नाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि राशिफल नै लिएर प्रस्तुत भइसकेको छु र आज 2081 सालको तपाईको ज्येष्ठ महिनाको सम्पूर्ण राशिफल लिएर आएको छु र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै हौसलापूर्ण, अत्यन्तै उत्साहित राशि जुन कालपुरुषको समय चक्रको पहिलो जुन प्रथम राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, यो जुन 2081 सालको जुन यो ज्येष्ठ महिनामा तपाईलाई के कति कुरामा यहाँ राजयोग परेका छन्, कति कुरामा तपाईलाई सावधान अपनाउनु पर्ने हुन्छ, किनकि विशेष गरेर आज यो भिडियोमा विशेष कुराहरू रहेका छन्। जुन 23 गतेबाट मङ्गल ग्रह तपाईको जुन राशिका स्वामी मङ्गल ग्रह यानि कि विशेष गरेर मङ्गल ग्रह मीन राशिबाट मेष राशिमा तपाईको आफ्नै राशि तपाईको आफ्नै लग्नमा जुन राशिको लग्न शिरमा तपाईको मङ्गल ग्रह विराजमान रहनेछन् भने त्यस्तै गरेर 16 गते पछाडिबाट भने 16 गतेबाट बुध ग्रह पनि वृष राशिमा तपाईको रहनेछन्। तपाईको वृष राशिमा यानि कि तपाईको दोस्रो द्वितीय भावमा रहनेछन्। वृष राशि भन्नको अर्थ तपाईको राशि यहाँ लग्न मेष लग्न मानिएको छ। यो भविष्य यो फलादेश मैले तपाईलाई चन्द्रमानको आधारमा यानि कि चन्द्र कुण्डलीको आधारमा बताइरहेको छु। र यदि तपाईको न्वारनको नाम शुद्ध तरिकाले तपाईको यदि मेष राशि न्वारनको नाम अनुसार यदि तपाईको मेष राशि चु चे चोला लिलु लेलो अ यति अक्षरबाट तपाईको नाम सुरु भएको छ। यदि न्वारनको नाम भने तपाईको मेष राशि हुन्छ र मेष राशिमा तपाईलाई विशेष किसिमको प्रभाव पर्दैछ, किनभने यति बेरसम्म तपाईको लग्नमा बुध ग्रह विराजमान थिए। मेष राशिमा सिङ्गल एउटा बुध ग्रह, बुध भनेको बौद्धिकताको कारक ग्रह हो र तपाईको लागि विशेष गरेर भन्नुपर्दा यहाँ अत्यन्तै मेष राशिमा मेष लग्नमा जुन तपाईको राशि लग्न मेष हुन्छ र राशि लग्न अनुसार मेष लग्नमा तृतीयको स्वामी र छैटौँको स्वामी भएर बुध ग्रह अत्यन्तै दुःखदायी बनेका थिए, तपाईलाई यहाँ अकारक बनेका थिए। त्यति किनकि अत्यन्तै मेहनत सङ्घर्ष तपाईलाई बढाइरहेका थिए र साथसाथमा कुनै न कुनै ऋण, कुनै न कुनै रोग, कुनै न कुनै झन्टो एकदम दिमागमा तपाईलाई कुनै न कुनै क्लेश या मनमा एउटा चिन्ता, मानसिक सन्ताप, तनाव, शत्रु बाधा, अनेक प्रकारका समस्याहरू, काम कार्यमा अर्जन विघ्न बाधाहरू तपाईँलाई परिरहेका थिए भने अत्यन्तै जिम्मेदारीमा तपाईँ बाँधिनु भएको थियो। तर अब विशेष गरेर 16 गते पछाडिबाट बुध ग्रह पनि तपाईँको धनभावमा वृष राशिमा जानेछन् र धनभावमा बुध जब जान्छन् तपाईँको वाणीमा अत्यन्तै ओजस्विता रहन सक्छ। नालनाता कुटुम्बको सुख तपाईँले विशेष गरेर पाउनुहुनेछ र साथसाथमा शत्रु नाश हुनेछन्। दाजुभाइ बन्धु बान्धव इष्टमित्रको पनि तपाईँले विशेष कृपा अथवा यानि कि कुनै न कुनै प्रकारले सहयोग सपोर्ट केही न केही पाउनुहुनेछ। कुनै खेल जगतमा या कुनै ब्याङ्किङ क्षेत्रमा कुनै पनि तपाईँलाई विशेष गरेर कुनै पनि सेयर सट्टा लटरी मामा माउलीको तर्फबाट पनि यदि तपाईँलाई विशेष किसिमको तपाईँलाई सफलता मिल्नेछ र साना साना तपाईँले विदेश यात्राहरू पनि गर्न पाउनुहुनेछ। व्यापारिक यात्राहरू या कुनै न कुनै प्रकारका यस्ता सुखदायी लाभदायी यात्राहरू तपाईँलाई हुनेछन् र साथसाथमा तपाईँको वाणीमा अत्यन्तै प्रभाव रहनेछ। बोलेकै भरमा पनि तपाईँका कतिपय कामहरू यहाँ बन्नेछन् र त्यस्तै गरेर सबैभन्दा ठुलो कुरा तपाईँलाई अर्को कुरा तपाईँलाई के छ भने अन्तिम 23 गतेबाट जुन आफ्नो तपाईँको राशिका स्वामी मङ्गल देवता पनि लग्न भावमा विराजमान रहनेछन्। जब तपाईँको लग्नमा मङ्गल आफ्नै घरमा लग्नको स्वामी लग्नमा रहन्छन् तब तपाईँलाई शिरमा जब मङ्गल सेनापति ग्रहका सेनापति रहन्छन् भने शत्रुको तपाईँलाई कुनै पनि विघ्न बाधा रहने छैन, शत्रु नाश भएर जानेछन् र विशेष रूपमा तपाईँलाई कतै न कतैबाट तपाईँलाई एउटा आकस्मिक धनलाभको पनि यहाँ योग बन्नेछ र हिम्मत साहस पराक्रमबाट ऊर्जामा शौर्यमा तपाईँलाई यति वृद्धि हुनेछ कि दाजुभाइ बन्धुबान्धवको सहयोग त तपाईँलाई मिल्ने छ नै र साथसाथमा मनमा अत्यन्तै जोस जाँगर एउटा निडर क्वालिटी पनि तपाईँलाई अत्यन्तै नेतृत्व शक्ति तपाईँलाई प्राप्त हुनेछ। कुनै न कुनै काम कार्यमा तपाईँ अग्रणी भएर अग्रगण्य भएर तपाईँ रहन पाउनुहुनेछ, आत्मबलमा वृद्धि हुनेछ। तर यसको साथसाथमा अलिकति अष्टमेश पनि भएर लग्नमा जाँदै गर्दाखेरि कतै न कतै तपाईँलाई चोटपटकका कुराहरू, दुर्घटनाका कुराहरू पनि तपाईँलाई यहाँ योगहरू पर्न सक्छन्। यसको लागि भने विशेष सावधान रहनुहोला। फेरि पनि आकस्मिक धनलाभको योग तपाईँलाई बनेकै छ। कुनै जग्गा जमिनको भूमिबाट या कुनै आकस्मिक त्यस्तो नसोचेको मार्गबाट, कुनै युट्युबबाट या तपाईँ कुनै मोटिभेसनल स्पिकर हुनुहुन्छ, कुनै इन्स्टाग्राम अनलाइन सेयर सट्टा या यस्ता मार्केटिङ, कुनै कमिसन दलाल अथवा कुनै न कुनै त्यस्तो विरासत या कसैलाई पहिल्यै राख्न दिएको या ब्याजमा लगाएको कुनै ब्याङ्कका पैसा या आशामारी भएको कतैबाट सँगै नरहेको कुनैबाट तपाईँले जुन भुलिसकेको बिर्सिसकेको त्यस्तो पनि छ भने कहीँ न कहीँबाट तपाईँलाई आकस्मिक रूपमा तपाईँलाई धनलाभको यहाँ योग यो जेठ महिनामा अवश्य पनि बन्नेछ, तर केही झन्झटिलो पनि रहनेछ। यसको लागि भने तपाईँले ओम अम अङ्गारकाय नमः भनेर जुन मङ्गल देवताको जुन मन्त्र छ, पौराणिक मन्त्र, यो मन्त्रलाई तपाईँले निरन्तर जप्नुपर्ने हुन्छ। बिहान एक माला, बेलुकी एक माला तपाईँले नित्य अत्यन्तै आफ्नो श्रद्धापूर्वक आफ्नो बिहानको स्नान सकिसकेपछि, नित्यकर्म सकिसकेपछि तपाईँले यो जप गर्न सक्नुभयो भने मङ्गल देवता तपाईँको लागि अत्यन्तै प्रभावकारी रहनेछन्। र कतै न कतैबाट तपाईँलाई एउटा नोकरी व्यवसाय पेसाको लागि पनि तपाईँलाई कहीँ न कहीँबाट नयाँ अवसर प्राप्त हुन सक्नेछ। आध्यात्मिक उन्नति तपाईँले गर्न पाउनुहुनेछ। कुनै टेक्निकल क्षेत्रमा या कुनै यस्ता ऊर्जामूलक इलेक्ट्रिक इलेक्ट्रोनिक्ससित सम्बन्धित, जल अथवा पानीसित सम्बन्धित कार्यमा तपाईँलाई विशेष लाभ यहाँ रहनेछ। र 12औं स्थानमा रहेका राहु र केतुको कारणले गर्दा, किनकि छैटौँमा केतु र 12औँमा राहु पनि रहेका छन्, यति बेरसम्म तपाईँलाई अलिकति अङ्गारक योग बनिरहेको छ। अझै पनि 23 गतेसम्म तपाईँलाई जुन 22 गतेसम्म मङ्गल जब मीन राशिमा रहन्छन् तबसम्म तपाईँलाई यहाँ मङ्गल एउटा माङ्गलिक योग पनि बनिरहेको छ, द्वादश माङ्गलिक योग पनि बनिरहेको हुँदा कतै न कतै तपाईँलाई खुट्टामा चोट लाग्ने स्थिति बन्न सक्छ। अनावश्यक यात्रा भ्रमण, खर्चै खर्च, चारैतिरबाट खर्चले तपाईँलाई पेल्न सक्छ। अत्यन्तै सावधान रहनुहोला। अङ्कल आन्टीहरूसँगको सम्बन्धमा अलिकति केही न केही विवाद खराबी पनि तपाईँलाई यहाँ रहन सक्छ र कुनै रात्रिमा निद्रा नलाग्ने, भोक नलाग्ने या अनेक प्रकारका मानसिक टेन्सनहरू, सन्तापहरूले तपाईँलाई सताउन सक्नेछ। ब्लड प्रेसर हाई अथवा लो हुन सक्नेछ। दाम्पत्य जीवनमा विघ्न बाधा समस्याहरू, मनमुटाव तपाईँलाई बढ्न सक्छ। अत्यन्तै घर परिवारमा तपाईँलाई विशेष क्लेश रहन सक्छ, गृह क्लेश रहन सक्छ। यो कुराको लागि पनि तपाईँले जुन मङ्गलकै साधना, मङ्गलकै स्तुतिहरू गर्नुभयो, मङ्गलको पूजा, जप, दान, कुनै पनि प्रकारले तपाईँले मङ्गललाई शान्ति हुने किसिमका कर्महरू गर्नुभयो भने अवश्य पनि तपाईँको लागि विशेष किसिमको हुन्छ। हनुमान चालिसा, गणेश भगवान्लाई दुबो चढाउने काम गर्न सक्नुहुन्छ अथवा विशेष गरेर जुन मङ्गलकै कुनै स्तुति, कुनै स्तोत्रहरू या कुनै न कुनै तपाईँले ऋणनाशक मङ्गल स्तोत्र पनि तपाईँले पाठ गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने जुन मङ्गलद्वारा तपाईँलाई यहाँ कुण्डलीमा बनेका जुन खराब योगहरू छन्, यी योगहरूबाट तपाईँ मुक्त हुन पाउनुहुनेछ। र त्यस्तै गरेर अब तपाईँलाई अर्को एउटा मैले यस्तो विशेष योग बताउन गइरहेको छु, जुन पहिलेदेखि नै तपाईँको धनभावमा सूर्य, शुक्र, बृहस्पति यहाँ विराजमान भइरहेका छन् र त्रिग्रही नामक राजयोग पनि निर्माण भइरहेको छ। सप्तौँको मालिक शुक्र देवता धनभावमा आफ्नै घरमा धनको मालिक धनभावमा रहनु अत्यन्तै तपाईँलाई ससुराली पक्षबाट या स्त्री पक्षबाट, कुनै पनि श्रीमान श्रीमतीबाट, यदि तपाईँ श्रीमती हुनुहुन्छ भने श्रीमानको तर्फबाट या श्रीमान हुनुहुन्छ भने श्रीमतीको तर्फबाट, साला सालीहरूको तर्फबाट पनि तपाईँलाई विशेष किसिमको यहाँ धनलाभको योग बनेको छ। दैनिक रोजगारबाट, बिजनेस व्यवसायबाट, कुनै घरेलु उद्योगबाट पनि तपाईँले विशेष किसिमको यहाँ लाभ कमाउन सक्नुहुनेछ र सानोतिनो कुनै पनि व्यापार, सेल्सम्यान या सप्लाईको काम, मार्केटिङ कामबाट पनि तपाईँले विशेष पैसा कमाउनु हुनेछ। कुनै पार्टनर क्षेत्रमा तपाईँले काम गर्न खोज्नु भएको छ या गरिरहनु भएको छ भने पनि यो समय तपाईँको लागि अत्यन्तै उत्तम समय रहेको छ। र बाणीमा यति निखार आउनेछ कि, यति प्रभाव ओज रहनेछ कि बोलेकै भरमा तपाईँका धेरै कामहरू बन्नेछन्। नालनाता, कुटुम्ब, इष्टमित्र, आफन्तहरूको सहयोग सपोर्ट पाउनुहुनेछ। तर यहाँ कतै न कतै थोरै यहाँ तपाईँलाई सूर्य र शुक्रको युति भने अलिकति सूर्यले यहाँ केही खराबी पनि ल्याउन सक्छ। तपाईँको दाँतमा समस्या आउन सक्छ, तपाईँको मुखमा, दाँतमा, कुनै न कुनै प्रकारले तपाईँको घाँटीमा, कुनै गिजाहरूमा या कुनै तपाईँ जिउरो, कण्ठ यस्ता चिजहरूमा तपाईँलाई अलिकति समस्या र विशेष गरेर कुनै टाउको दुख्ने सम्बन्धी, आँखा सम्बन्धी तपाईँलाई केही न केही यहाँ समस्या रहन सक्छ। दाम्पत्य जीवनमा पनि श्रीमान श्रीमतीमा या त बेमेल मतभेदका स्थिति हुन सक्छन्। यदि राम्रो मिल्ती रह्यो भने कुनै न कुनैको स्वास्थ्यमा तपाईँलाई अवश्य पनि यहाँ खराबपन आउन सक्ने या स्वास्थ्यमा खराबी आउन सक्ने या स्वास्थ्य बाधा विघ्न पर्न सक्ने पनि यहाँ पूर्ण रूपमा योग बनेको छ। यसको लागि भने तपाईँले शुक्र देवताको स्तुति आराधना र साथसाथमा नित्य तपाईँले सूर्यदेवलाई ओम घृणि सूर्याय नमः भनेर सूर्यलाई तामाको लोटामा तपाईँ नित्य बिहान लाली किरणको जुन सूर्य भगवान् उदाउँदै गर्ने बेलामा सूर्यमा तपाईँले जल चढाइदिनु होला, सूर्यलाई अर्घ दिनुहोला। यदि गर्नुभयो भने सूर्यको तपाईँलाई जुन आँखा सम्बन्धी खराबीपन, अचानक धन खर्च, आफन्तबाट केही पनि कुनै वैरभाव, धोकाधडी, विश्वासघात यस्ता योगहरू तपाईँलाई जुन भनिरहेको थियो यो योगबाट तपाईँलाई छुटकारा मिल्नेछ। र बृहस्पति पनि तपाईँलाई साथसाथमा भाग्यस्थानको स्वामी बृहस्पति र बाह्रौँका स्थानका स्वामी बृहस्पति देव जुन धनभावमा रहेर अष्टम स्थानमा दृष्टि लगाउँदै गर्दाखेरि यहाँबाट तपाईँलाई विशेष किसिमका लामा कुनै वैदेशिक या कुनै पानी जहाजका यात्राहरू हुन सक्छन्। कुनै तन्त्र मन्त्र यन्त्रतिर तपाईँको मन जान सक्छ। कुनै ज्योतिष अध्यात्म साहित्य आध्यात्मिक क्षेत्रमा तपाईँ उन्नति प्रगति गर्न सक्नुहुनेछ। कुनै आध्यात्मिक गुरुहरूजनसँग या कुनै विशिष्ट कुनै सामाजिक यस्ता कुनै सङ्घ संस्थाहरूमा या धार्मिक सङ्घ संस्थाहरूमा तपाईँ जोडिन सक्नुहुन्छ या कुनै न कुनै यस्ता धर्मसित सम्बन्धित पुण्यमय कामहरू तपाईँले गर्न सक्नुहुन्छ। यस्ता किसिमका तपाईँलाई यहाँ विशेष फाइदा रहनेछ। कुनै बुजुर्ग कुलपितृहरूबाट या आमा हजुरबा हजुरआमाहरूबाट या हजुरबा हजुरबा तुल्य यस्ता व्यक्तित्वहरूबाट तपाईँलाई विशेष किसिमको कुनै न कुनै धनलाभ या कुनै आशीर्वाद केही न केही तपाईँलाई सपोर्ट अवश्य पनि मिल्नेछ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। भिडियो सुन्दै गर्दा हजुरहरूलाई के कस्तो लागेको छ, कति कुरा पुगे जस्तो मान्नुभएको छ, यदि केही न केही कुरा तपाईँलाई मनमा छोएको छ, पुगे जस्तो लागेको छ अथवा आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ भने या त्यस्ता कुनै मनमा तपाईँलाई जिज्ञासाहरू छन् या कुनै मैले भन्न छुटाएको कुराहरू केही छन्, अझै गुरुले यस्तो कुरा पनि भनिदिएको भए हुन्थ्यो जस्तो तपाईँलाई लागेको छ या तपाईँले भिडियो सुन्दै गर्दा तपाईँका मनमा कुनै पनि यस्ता जिज्ञासाहरू पलाएका छन् भने अथवा कुनै पनि तपाईँलाई कुरा सोध्न मन लागेको छ भने अवश्य पनि हजुरहरूले सोध्न सक्नुहुनेछ। र यसको लागि भने तपाईँले अवश्य पनि वाट्सएपमा आउनुपर्नेछ। र वाट्सएप नम्बर रहेको छ जुन नेपालकै एनसेलकै नम्बर हो 9827434343 43। तपाईँले यसै भिडियोको स्क्रिनमा लास्टमा तपाईँले तलमा घुमिरहेको जुन दायाँबाट देब्रे साइडमा आइरहेको तपाईँले स्क्रिनमा तपाईँले देख्न सक्नुहुनेछ जुन 9827434343 यो नम्बरमा तपाईँले जोडिएर वाट्सएपमा इमोमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यदि विशेष गरेर यदि फेसबुक मेसेन्जर मार्फत पनि जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। र साथसाथमा यदि तपाईँहरू कुनै विदेशमा हुनुहुन्छ या इन्डियामा हुनुहुन्छ भने +977 कोड नम्बर लगाएर नम्बर सेभ गर्नुभयो भने अवश्य पनि जोडिन सक्नुहुनेछ। र यति बेला म इन्डियामा रहेको छु। इन्डियामा तपाईँले यदि तपाईँ इन्डियामा दिल्लीमा कहीँ पनि हुनुहुन्छ भने, विशेष गरेर इन्डियाको जुन भारतको दिल्लीमा नयाँ दिल्लीमा हुनुहुन्छ भने अवश्य पनि हजुरले यसै भिडियोमा तपाईँले दायाँ साइडमा तपाईँले जुन इन्डियाको नम्बर देख्न सक्नुहुनेछ 83 687 63 061, यो नम्बरमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुनेछ इन्डियाबाट। र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला र आफ्ना जिज्ञासा समस्या परिचय राख्न सक्नुहुनेछ। र साथसाथमा हजुरहरूले सामान्य शुल्क भने अवश्य पनि पे गर्नुपर्ने हुनेछ, किनकि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै फेस रिडिङ देखाउन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ, कुनै ट्युसन पढ्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा हजुरहरूले ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, कुनै पनि आयुर्वेदिक टिप्सहरू, धार्मिक यस्ता कुनै पनि तपाईँले प्रेरणादायी कुराहरू, भिडियोहरू यस्ता हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने लाइक, कमेन्ट र धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला, आफन्तहरू माझ भिडियो पुर्याइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।